नमस्ते। सांघाई सहयोग सङ्गठनको बैठक चीनमा सम्पन्न भएको छ। यसबारे संसारभरि आफ्नो कोण, आफ्नो हित अथवा आफ्नो विचार अनुसार, आफ्नो स्वार्थ अनुसार विभिन्न ढङ्गले विश्लेषण भइरहेका छन्, टीका टिप्पणी भइरहेका छन्। र बहसको मुख्य विषय छ कसले के पायो। एससीओ शिखर सम्मेलनबाट कसले के पायो अथवा कसले के गुमायो, यो बहस संसारभरि छ। त्यहाँ सामेल हुने देशहरूमा पनि यो सबै लेखाजोखा भइरहेको छ। मैले आज केवल इन्डियाको कोणबाट मात्रै यो आफ्नो धारणा यहाँहरू समक्ष राख्न खोजेको छु। सबै घटनाक्रमलाई हेरिकन इन्डियाले के पायो, के गुमायो। मेरो निष्कर्ष छ इन्डिया एउटा डरलाग्दो भूराजनीतिक जुवाको खालमा बसेको छ। अब त्यो कतातिर जान्छ केही भन्न सक्ने अवस्था छैन। एससीओको बैठकमा पनि मैले त्यही देखेँ। यो शिखर सम्मेलनमा म सविस्तार अलिकति राख्छु। पाएको पनि छ, पाउँदै नपाएको होइन। जस्तो प्रचारमा मिडियामा मोदीले जति महत्त्व पाए त्यो दुर्लभ थियो। विशेष गरिकन रुसी मिडिया र पश्चिमी मिडियाहरूमा मोदीको बारेमा धेरै चर्चा गरियो। रुसी र चिनिया मिडियाहरूमा मोदीको बखान गरेर, पश्चिमी मिडियाहरूमा मोदीको निन्दा गरेर। अमेरिकनहरूले त इन्डियालाई रुसको धोबी भने, ट्रम्पका एकजना सल्लाहकारले उनलाई रुसीहरूको धोबी भने, अथवा चाहिँ कतिपय नवोदारवादीहरूले ट्रम्पलाई गाली गरे। यो हाम्रो ग्रिपमा रहेको देशलाई ट्रम्पले लात्तीले हानेर चिनिया चाहिँ काखमा पठाइदियो, हामीसँग रहेको देशलाई। यसको निम्ति ट्रम्प जिम्मेदार छ भन्ने कुरा पनि गरे उनका विरोधीहरूले। अब इन्डियामा पनि फरक धारणा छ। मोदीको प्रशंसा गर्ने गोदी मिडियाले हाई हाई मोदी, एससीओ मोदीमय, अब उनको त्यही शैली हो, तपाईँहरूलाई थाहा छ। अब उनले त्यही गरी प्रचार गरिरहेछन्। ए मोदीको चाहिँ हाई फाई, मोदीको चमक दमक, मोदीको प्रभाव, उनको इन्डियन भाषामा मोदीको डङ्का बज्यो। एससीओ सम्मेलनमा मोदीको डङ्का बज्यो, उनले एक ढङ्गले प्रस्तुत गरेका छन्। त अर्को थरी छन्, कस्तो छन् भन्छ भने यो अमेरिकन वा पश्चिमी ब्लकबाट अलिकति दूरी जो बढिरहेको छ र यो चीन र रुसप्रति जो नजिक देखिन बाध्य भइरहेको छ मोदीको सत्ता, यसको विरोध गर्नेहरू र इन्डियाको हित पश्चिमाहरूसँगै नजिक रहनुमा छ भन्ने एउटा धारणा देखिन्छ, जसमा मुख्य गरेर रिटायर्ड ब्युरोक्रेटहरू, थिङ्क ट्याङ्क ग्रुपकाहरू, त्यो सबै पश्चिमा स्कुलिङमा उनले हुर्काएका केही अवकाश प्राप्त सेनाका मान्छेहरू जो ठ्याक्कै पश्चिमा मेकानिजमबाट चाहिँ परिचालन गरिएका, सञ्चालन गरिएका थिए, उनको छ। र अर्को तेस्रो छ। तेस्रो के छ भन्छ भने हिजो अमेरिकासँग नजिक हुँदा पनि मोदी अमेरिकन दलाल खुट्टैमा ढोगेको हो। अहिले चाहिँ ट्रम्पले 50% कर लगाइसकेपछि सी जिनपिङको खुट्टा ठोक्न गयो यो चिनिया दलाल। यो स्वाभिमान कहिले बन्न सकेन भन्ने अर्को मत छ। यो दलालै हो। र यो मतको कुरा के छ भन्छ भने यसो बैठकमा गयो, नाटक गर्यो। तपाईँहरू इन्डियन मिडियाको कुरा गर्दैछु मैले, युट्युबहरू विश्लेषणहरूको विशेष गरिकन नाटक गर्यो, पुटिनको हातमा हात फसायो, औँला फसायो, अनि चाहिँ पुटिनको हात समातेर म के के नहो भनी देखायो, म त यस्तो प्रभावशाली रहेछु भनेर देखायो। अनि चाहिँ तपाईँको सी पुटिन र मोदी भेट भए होइन, सबैका हातमाथि हात राखेर चाहिँ तपाईँको हा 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 गरेर चाहिँ तपाईँको उही हड्डी हाँस्ने भन्छन् नि, किन त्यो मोदीको त्यो अभिनय हो। जहाँ गए पनि जससँग भए पनि होइन, उनका दुई तिनवटा बरु नाटकीय र भद्दा प्रस्तुति हुन्छन्।
एउटा जसलाई गए पनि जसलाई भेटे पनि my dear friend भन्छन् उनी, अर्कोतिर गर्लममा अँगालो हाल्छन् र त्यसो हा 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 गरेर एकदम चाहिँ तपाईँको उन्मुक्त, म चाहिँ यति चाहिँ खुसी अथवा चाहिँ यति सफा छु भित्रैबाट भनी प्रस्तुति देखाउन उनी हा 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 गर्छन्। अब यो सबै उनले त्यहाँ देखाए। यही कुरा उठिरहेको छ इन्डियन मिडियामा विश्लेषकहरूको। तर यसका बावजुद पनि मोदीले इन्डियाको निम्ति ल्यायो के, बहस छ अहिले, पायो के? अब उनले पनि त्यही प्रश्न उठाए र मैले त्यो एससीओको घोषणापत्र पढेँ, मोदी बोलेका कुराहरू पनि मैले सुने, सी पुटिन बोलेका कुराहरू पनि सुने। म त्यो सबैलाई राखेर इन्डियाले के पायो के गुमायो, बस यो भिडियोको उद्देश्य मेरो यति छ। म पहिले एउटा चिज स्पष्ट पार्छु, मोदीको चर्चा निकै भयो र रुसी मिडिया, चिनिया मिडिया र केही पश्चिमी मिडियाहरूको समाचार हेर्ने हो भने रुस, चीन र इन्डियाको जो गठबन्धनको एउटा तस्बिर देखा पर्न थालेको छ, यो गेम चेन्जर हुन सक्छ, विश्वको भूराजनीतिका लागि गेम चेन्जर हुन सक्छ, निर्णय गर्ने कडी बन्न सक्छ यो। किन यिनी तीन देशको जस्तो जनसङ्ख्याले मात्रै पनि झनै संसारको 40% जनसङ्ख्या ओगट्छ, भूगोल अथवा अर्थतन्त्र, सुरक्षा प्रणाली जताबाट हेरे पनि, सुरक्षा प्रणाली भने अब सेनाको सङ्ख्या, सैन्य शक्ति भनौँ, जतातिरबाट हेरे पनि यो तीन देश मिले भने कसैको केही लाग्दैन। युरोप र अमेरिका एकजुट भए भने पनि केही लाग्दैन। यो विश्लेषण गरिरहेका छन्। र अब यो विश्लेषण जस्तो अब कति सत्य र तथ्यमा आधारित छ त्यो छुट्टै कुरा हो, त्यो अलग अर्को विश्लेषणको कुरा हो, त्यो सत्य हो। बाहिर जे चित्रण भइरहेछ, रसिया, चाइना र इन्डिया साँच्चीकै मनैदेखि मिल्दिने हो भने त्यो घटना विश्वको गेम चेन्जर घटना बन्न सक्छ र यो तिनवटा शक्तिलाई कसैले पनि रोक्न सक्दैन, अगाडि बढ्नबाट अवरोध पार्न पनि सक्दैन। तर के यो सम्भव छ? प्रश्नै हो। के त्यसो लक्षण एससीओको बैठकमा देखियो? मोदी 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 अथवा समाचारमा भेटघाटमा हात मिलाउने कुरामा, हाँस्ने कुरामा मोदीलाई जुन प्राथमिकता दिए त्यो पाटो छोडिकन अब विषयवस्तुमा त्यहाँ जे भयो, निर्णय भयो, त्यसलाई हेर्ने हो भने त मोदीको जो मिडियामा हाई हाई हुन्छ त्यो ठाउँ एससीओमा मोदीले पाए त अथवा दिइयो इन्डियालाई त्यो ठाउँ, हेर्ने यहाँबाट हो। म यहाँ केन्द्रित हुन चाहन्छु। इन्डियनको अहिले पनि मैले बुझेको के हुन्छ भने मन अमेरिका र युरोप पश्चिमा, मन पश्चिमतिर, आलिङ्गन रुस र चीनतिर। यो अहिले मोदीको बाध्यता हो। मलाई लाग्छ लामो समयसम्म भोलि मोदीभन्दा अर्को मान्छे आयो भने त्यसको पनि बाध्यता हो यो। किन इन्डियाको आफ्नो ग्राउन्ड छैन, आफ्नो प्रश्न विदेश नीति छैन। इन्डिया पित बिनाको लोटा जता पनि ढल्किन्छ र पेन्डुलम गरी हल्लिरहन्छ, दायाँ बायाँ दायाँ बायाँ पूर्व पश्चिम हल्लिरहन्छ। र इन्डिया यो नियतिबाट बाहिर आउन धेरै समय लाग्छ। यदि त्यो ढङ्गको सोचमा अगाडि बढ्यो भने पनि धेरै समय लाग्छ, तर ऊ त्यो सोचमा अगाडि बढ्ने सम्भावनै देखिन्न। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ, एससीओको बैठककै उदाहरण दिउँ, त्यसपछि म चाहिँ यसमा जान्छु। यो एससीओको बैठक लगत्तै यिनको मुटु काँप्यो, बेइज्जती पनि फिलिङ भयो होला यिनको स्तर अनुसार, किन सी जिनपिङ 6-7 वर्षपछि चीन गएका छन् मोदी, र उनले के भने बाहिर भन्छ भने चीन हाम्रो राइभल होइन, प्रतिस्पर्धी होइन, हाम्रो पार्टनर हो, हाम्रो साझेदार हो भने मोदीले यो भन्नु पर्यो। चीन दुश्मन हो भन्थे, अब राइभल पनि नभएर हाम्रो पार्टनर हो भन्नु पर्यो मोदीले भने। अब यस्ता औपचारिक भाषा त्यहाँ धेरै प्रकट भए, तर एसियोको बैठकको लगत्तै त्यो दृश्य जो एसियोमा इन्डियाको हविगत देखियो, यो प्रचारको पाटो छोडिकन है, अब मोदीलाई दिएको महत्त्व बाहिर यो पाटो छोडिकन ज्या वास्तवमा जे भयो, अब सायद त्यसबाट यिनलाई बेसरी घोच्यो। र एसियोको बैठक सकिने बित्तिकै अमेरिकामा रहेका इन्डियन राजदूतको एउटा वक्तव्य आयो। त्यसले के भन्यो भन्छ भने हाम्रो अमेरिकासँग अत्यन्तै नजिक र प्रगाढ सम्बन्ध छ र यो सम्बन्ध रहनेछ। बिना प्रसङ्ग बेमतलब त्यो राजदूतले वक्तव्य किन दिनु पर्यो? रहस्यमय कुरा हो। उनले वक्तव्य दिनुपर्ने कारण केही पनि छैन। अमेरिकासँग नयाँ कुनै सम्झौता पनि भएको छैन। अब इन्डियाको कुनै ठुलो सरकारी हाकिम, अधिकृत, मन्त्री, प्रधानमन्त्री कोही अमेरिका पनि गएको छैन। अनि यो बेमौसमको बाजा भने चाहिँ राजदूतले वक्तव्य दिनु पर्यो, त्यो अमेरिकनलाई दिएको सफाइ हो। सफाइ के हो भन्छ भने हामीलाई चिनतिर जे देख्यौ एसियो बैठकमा त्यो हाम्रो आफ्नो परिस्थिति छ, हाम्रो मनमुटु तिमीसँगै छ। र उनको त्यो वक्तव्यलाई पुष्टि गर्ने गरी अहिले अरू पनि समाचार आइरहेछन्, त्यसको मजाक उडाउँदै एसियो र अमेरिका दुईतिर जो चाहिँ खुट्टा हालिरहेछ, मजाक उडाउँदै इन्डियन मिडियाले के भन्छ, यति बेलै इन्डियाले अमेरिकासँग अलास्कामा सैन्य अभ्यास गरिरहेको छ, संयुक्त सैन्य अभ्यास 13 सेप्टेम्बरसम्म निकै लामो सैन्य अभ्यास गरिरहेको छ। अहिले भर्खरै इन्डियाको तेजस नाम गरेको जो फाइटर जेट छ त्यसको इन्जिन अमेरिकाको electric motor general electric भन्ने कम्पनीसँग त्यसको इन्जिन किन्ने सम्झौता भएको छ। यति बेलै इन्डियाले MQ-9 नाम गरेको ड्रोन किन्ने सहमति सम्झौता गरेको छ। त्यति मात्र होइन, अहिले पनि F-35 जो ट्रम्पको पालामा मोदी सुरुमा अमेरिकाबाट सहमति गरेका थिए, यद्यपि इन्डियाले त्यसमा निर्णय गरेका छैन, इच्छा पनि त्यति देखाएको छैन, F-35 fighter jet किन्ने वार्ता पनि निरन्तर चलिरहेको छ। माने सुरक्षाको क्षेत्रमा सबै अमेरिकासँग जे गर्दै थियो त्यो सबै गरिरहेको छ। अब यो समाचार बाहिर आएको छ। म यसोमा जान्छु। अब इन्डिया केन्द्रित यो हामीले किन भन्छ भने कुनै पनि घटनालाई आग्रह पूर्वाग्रह हेर्नु हुँदैन, त्यसले ठिक ढङ्गले चित्र बुझिँदैन। इन्डिया ठुलो विरोधाभास अक्करमा फसेको छ, एउटा ट्र्यापमा फसेको छ इन्डिया अहिले, र इन्डियालाई सबैले ट्र्यापमा हालेका छन्, मेरो भनाइ त्यो छ। अमेरिकनहरूले पनि ट्र्यापमै हालेर प्रयोग गरेका छन्, प्रयोग गरेका थिए, गर्दै आएका छन्। अब रुसी र चिनियाहरूले पनि ट्र्यापमै हालेर प्रयोग गरिरहेछन्। इन्डियालाई कसरी अमेरिकनको हातमा खेल्न नदिने, बस सार मैले यति बुझ्छु। म विषयवस्तुमा जाउँ। पहिले इन्डियाको पोजिसन, यो एसियोमा जानुभन्दा अगाडि ब्रिक्स मुद्रा एउटा साझा मुद्रा जारी गर्ने त्यहाँ छलफल भयो। सायद मलाई लाग्छ रुसको कजानमा भएको ब्रिक्स बैठक, यो ब्राजिलभन्दा अगाडि 23मा भएको ब्रिक्स बैठकमा यो मुद्रा जारी गर्ने तयारी थियो, इन्डियाले अवरोध पारेको थियो। र अहिले ट्रम्प आइसकेपछि उनले ब्रिक्स देशहरूमाथि 100% कर लगाउने धम्की के दिएका थिए। इन्डियनहरू तुरुन्तै के बोले भन्छ भने हामी डलरको विकल्प खोज्ने दिशामा छैनौँ, त्यो आवश्यक पनि छैन। आफ्नै तालले सफाइ दिए। सफाइ देऊ भनेर चाहिँ ट्रम्पले भनेका थिएनन्, अथवा अहिलेको जस्तो कर पनि लगाएको थिएनन्। उनले डरै डरले अब अमेरिका चिरिने भयो भन्न भने अनि चाहिँ इन्डियाले सफाइ दिइहाल्यो, हामी डलरको विकल्पमा कुनै मुद्रा आवश्यक छ भन्ने ठान्दैनौँ, हामी त्यो पक्षमा पनि छैनौँ। इन्डियाको अडान, यो अस्तिसम्मको अडानको कुरा गर्दैछु मैले। त्यसपछि यस्ता आन्तरिक भाँजो धेरै हाले, जस्तो गएको जुनमा पहलगाममा जो केही आततायीहरूले हमला गरे, 26 जना मान्छे मर्ने गरी, त्यो बारेमा एससिओको वक्तव्यमा त्यो बेलाको एससिओको बैठक, यो शिखर सम्मेलन भन्ने बैठकमा त्यो विषय उल्लेख गर्नुपर्छ भन्ने इन्डियाको माग थियो, तर पहलगामको घटना परेन। त्यसपछि त्यो एससिओको वक्तव्यमा इन्डियाले हस्ताक्षर गरेन। उसले पाकिस्तानको नाम लिएर वक्तव्यमा हाल्ने कुरा गरेको थियो, तर त्यो बेला अप्रिलतिर गरेको घटना हो त्यो। अनि लगत्तै चाहिँ जुनमा एससिओको बैठक भएको थियो मन्त्रीस्तरीय। अब त्यो घटनाको बारेमा सबै विवरण आइसकेको थिएन र एउटा अमेरिकन कम्पनीले सारा डेटाहरू हमलाकारीहरूलाई उपलब्ध गराएको, इन्डियाकै एउटा पक्ष त्यसमा संलग्न भएका सारा समाचार आइरहेका थिए। शङ्का थियो कतै अमेरिकन र इन्डियन भित्रको एउटा तबका सामेल भएर त्यो घटना घटाएको हो। पाकिस्तानको संलग्नता थिएन भन्ने कुरा त पाकिस्तानी प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय छानबिनकै प्रस्ताव राखे, जुन प्रस्ताव इन्डियाले मानेन। यो शङ्काको घेराभित्र पहलगाम बारे बोल्न सजिलो थिएन, इन्डियाले फसाउने सम्भावना थियो। त्यसकारणले त्यो विषयमा सामेल नगरेपछि इन्डियाले एससिओ बैठकमा घोषणापत्रमा हस्ताक्षर गरेर 2023 जुलाईमा 2 वर्ष अगाडि अर्को घटना भएको थियो। एससिओको बैठकले विकास रणनीति नामको एउटा प्रस्ताव तयार पारेको थियो। माने एससिओ देशहरूको विकासको रणनीति कस्तो बनाउने, एससिओलाई डेभलपमेन्टको कोणबाट कसरी अगाडि बढाउने एउटा प्रस्ताव तयार पारेको थियो। प्रस्ताव लेख्ने देश तयार पार्ने चीन, अनि सबैको छलफलबाट निष्कर्षमा टुङ्गियो र बैठकमा पेश गरियो। इन्डियाले त्यसमा पनि हस्ताक्षर गरेन। किन गरेन? यो चीनले प्रस्तुत गरेको, यहाँ त चीन चीन गनाउँछ भन्यो। आधिकारिक रूपमा उनले भने, उनका मिडियाले भने त्यहाँ त कहाँ सबै चीन गनाउँछ, त्यहाँ त त्यो डेभलपमेन्ट प्रस्तावमा सारा बिआरआई गनाउँछ। गोदी मिडियाले प्रचार गर्यो। अथवा चीनले त्यो प्रस्ताव पेश गरे हुनाले इन्डियनले हस्ताक्षर गरेन। र उसले के गर्यो, चीन गनाउँछ भनेको के भन्छ भने, जस्तो गोदी मिडियाको व्याख्या सुन्ने हो भने त्यस बेलाको, अब यो एससिओको जो विकास रणनीति भन्ने प्रस्ताव छ, यसलाई बिआरआईका जति पनि रुट छन् तिनी रुटहरूलाई यसैमै संलग्न गरेर चीनले त आफ्नो बिआरआई विस्तार गर्न खोजिरहेछ। उसले त्यो अर्थ लगायो इन्डियाको भूमिका। अनि मे 25 2001 सालको मे 25मा गैर डिडलरीकरणको विरोधमा वक्तव्य दिए यिनीहरूले। ट्रम्पले 100% कर गरेपछि मैले भने। अनि 2023 सेप्टेम्बरमा मोदीको अमेरिका भ्रमण भएको थियो। उनले बाइडेनसँग संयुक्त वक्तव्य जारी गरे। संयुक्त वक्तव्यमा एउटा गजबको कुरा छ। यहाँ चाहिँ उहिलेदेखि यसले हामी वैश्विक दक्षिणको नेता हौँ भन्छ, बहुध्रुवीयताको कुरा पनि गर्छ यदाकदा। अमेरिकन नेतृत्वको जो पश्चिमा मोनोपोलीको युनिपोलर दुनियाँ हो, यसका विरुद्ध मल्टिपोलर दुनियाँको कुरा पनि गर्छ। तर मोदीले 23 सेप्टेम्बरमा बाइडेनसँग जो संयुक्त वक्तव्य जारी गरे त्यसमा पश्चिमाहरूले तय गरेको रुल बेस्ड वर्ल्ड अर्डरप्रति प्रतिबद्ध रहने बुँदा छ। भने त्यो भनेको पश्चिमाहरूले जे लादेका छन् उनका मूल्य मान्यता, त्यसको विकल्प छैन, त्यसको संरक्षण गर्नुपर्छ भनी त्यो मोदीको वक्तव्य हस्ताक्षरमा आएको छ। त्यसपछि त्यही बाइडेनसँगको त्यही भेटमा पनि क्वाडको प्रभावकारिता, चीन विरुद्ध बनाइएको त्यो एउटा सञ्जाल हो, त्यसको प्रभावकारितामा वचनबद्धता जनाइएको छ। गाजा युद्धमा इन्डियाले इजरायललाई सहयोग गर्यो, हमलाको समर्थन गरेर तर सहयोग गर्यो, हतियार पठायो। दुई पटक रोकिए, एकपटक अरब सागरमा रोकियो यसको हतियारको जहाज, अर्को पटक स्पेनले आफ्नो बन्दरगाहमा रोकिन नदिएपछि त्यो भण्डाफोर भयो। फिलिस्तिनहरूमाथि यो बर्बर हमलाका लागि इजरायललाई भित्रबाट त्यसले सघाउँदै आछ र त्यसले अमेरिका र इजरायलले जो इरानमाथि हमला गरे त्यसको पनि विरोध गरेन। इन्डियाले उनको हमलाकारीको विरुद्धमा विरोध गरेन।
र अस्ति भर्खरै सी र मोदीका बीचमा भेट भएपछि एससीओ बैठकमा दुईटा देशका विदेश मन्त्रालयले अलग अलग वक्तव्य जारी गरेका छन्, विषयवस्तु फरक छ। इन्डियन वक्तव्यमा सीमापार आतङ्कवाद र चीनसँगको सीमाका कुराहरू उठाइएका छन् अथवा यो पनि हल गर्ने दिशामा सहमति गर्ने छलफल भयो भन्ने उठाइएका छन्। तर चिनिया वक्तव्यमा सीमापार आतङ्कवाद र सिमानाको बारेमा केही पनि छैन, कुरै छैन। त्यसकारणले त्यो द्विपक्षीय मामिला दृष्टिकोणमा पनि यहाँ केही पनि कुरो मिल्दैन, फोकस कहाँ छ भन्ने देखाउँछ। अब यो मैले विमतिका कुरा अब यिनी भए। त्यसपछि इन्डिया जस्तो चीनकै विरोधलाई केन्द्रित गरेर आइमेक, बाइडेनले बनाएको IMEC, India Middle East Europe corridor, इन्डियाबाट त्यो इजरायलको सुरक्षाको निम्ति र बिआरआईको जो रुट छ त्यसलाई ब्लक गर्नुको निम्ति मध्यपूर्व भएर जो बिआरआईको रुट, सामुद्रिक रुट र स्थल रुट गएको छ त्यसलाई काउन्टर गर्नको निम्ति बाइडेनले आइमेक भन्ने एउटा करिडोरमा हस्ताक्षर गराए। बडो चाहिँ बुरुक बुरुक उफ्रेर इन्डियाले सही गर्यो। यति भएपछि के भयो, पश्चिमासँगको नाता पनि बलियो भयो, किन त्यो आइमेक करिडोरले India, Saudi Arab, Jordan, Israel हुँदै युरोप जान्थ्यो। अब एउटा कुल सम्बन्ध पनि जोडियो र चीनको बिआरआईले काउन्टर पनि भयो। अब ठ्याक्कै त्यसको समानान्तर यो करिडोर जाने भयो। अनि I2U2, अर्को योभन्दा अगाडिको I2U2 भनेको आई भनेको दुईटा I, India Israel दुईटा देश, U2 भनेको दुईटा देश, UAE र के अरे अर्को एउटा देश, यिनी चारवटा देश मिलेर चाहिँ एउटा सम्झौता गराएका थिए अमेरिकनहरूले। यिनी सम्बन्धमा तपाईँको गयो। U2 भनेको UAE र USA, US, America, UAE, Israel र इन्डिया। अब यो सबै गर्दै आएको थियो। एक खालले प्रत्यक्ष रूपमा अमेरिकासँगको संलग्नता वा पश्चिमी अमेरिका केन्द्रित शक्तिहरूसँगको संलग्नता मात्रै होइन कि मोदीको पालामा अमेरिकासँगको सुरक्षा सम्झौता यति माथि गए कि अहिले त्यो सुरक्षा सम्झौता सबै अमेरिकाले रोकिदियो भने इन्डियासँग कहीँबाट एउटा डेटा पनि आउँदैन, कहीँबाट केही सूचना पनि आउँदैन। त्यसरी निर्भर बनाइदियो अमेरिकाले। यसरी गएको थियो इन्डिया। र त्यति मात्र होइन, यसले त चीनसँग फिलिपिन्सको होइन घम्साघम्सी दगल फसल सुरु भइसकेपछि बडो उत्साहित भएर चीनलाई चाहिँ तपाईँको के अरे चाहिँ फिलिपिन्सलाई मिसाइल बेच्ने टुङ्गोसम्म पुग्यो, मिसाइल बेच्ने फिलिपिन्सलाई। मैले यति गर्दै आएको इन्डिया र गलवानको घटनापछि त्यो त अगाडिदेखि हो, 7 वर्षसम्म चीन नगएका मोदी चीन गए। अब चीन गएर भयो के, म त्यो भन्छु। यिनी चाहिँ इन्डियाले गरेका पहिले गरेका एसियाको बैठकभन्दा अगाडि कति निकट थिए खुला रूपमा उनीहरू पश्चिमाहरूसँग। अब यसमा अहिले के भयो भन्छ भने एससिओको एक त घोषणापत्र जारी भयो, त्यो घोषणापत्रमा इन्डियाको पनि सहमति छ, हस्ताक्षर छ। त्यसकारणले घोषणापत्र जारी भएपछि सबै कुरो स्वतः आइहाल्छ। म केही मुख्य कुराहरू, एससिओले विकास ब्याङ्क, एससिओको विकास ब्याङ्क बनाउने निर्णय गर्यो, त्यसमा मोदीको समर्थन। के अरे सी जिनपिङले पश्चिमा व्यवस्था विश्व व्यवस्थालाई निषेध गर्न, यसलाई चाहिँ थन्क्याउन GGI global governance initiative भनेर एउटा अवधारणा पेश गरे, त्यसको समर्थन सबै एससिओ सदस्य देशहरूले त्यसको समर्थन गरे। अर्थात् पश्चिमा इन्डियाले स्वयं आफ्नो देशभित्र जे व्यवस्था लागू गरेको छ त्यसलाई उखेल्नु पर्ने भयो, त्यसका विरुद्धमा उनको समर्थन।
अहिले अघिल्लो पटक इरानमाथिको हमलाबारे नबोलेको इन्डिया अहिले एससीओको वक्तव्यमा त्यो हमला गर्ने अमेरिका र इजरायलको नाम लिएर निन्दा गरिएको छ, त्यसको समर्थन घोषणापत्रमा आएपछि त्यसको समर्थन। अब इन्डियन मिडियाहरूले अहिले चाहिँ पहलगामले ठाउँ पायो भनेर साह्रै भद्दा हिसाबले कराइरहेछन् गोदी मिडिया। पहलगामको कुरो उठेको छ, तर त्यो सीमापार आतङ्कवाद पाकिस्तान केही पनि भनिएको छैन। पहलगाममा आतङ्कवादी हमलाको निन्दा गरिएको छ, तर इन्डियन चरित्रलाई बुझेर त्यहाँ सन्तुलन कायम राखिएको छ र बलुचिस्तानमा जो आतङ्कवादी हमला हुन्छ त्यसको पनि निन्दा गरिएको छ। पहलगाम र बलुचिस्तानका दुवै आतङ्कवादी, दुवै क्षेत्रका आतङ्कवादी क्रियाकलापहरूको निन्दा गरिएको छ, कुनै देशको नाम लिएको छैन। र यता के हुन्छ भने काश्मीरभित्र हमला गराउने इन्डियाले पाकिस्तान हो भन्छ नाम लिएर, बलुचिस्तानमाथि हुने हमला इन्डियनले पालेका चाहिँ आतङ्कवादी हुन् भनी पाकिस्तानको सधैँभरिको आरोप छ। तर देशको नाम लिएन, सन्तुलनमा राखियो। र यदि कश्मीरमा हमला गर्ने आतङ्कवादी पाकिस्तान पोषित हुन् र बलुचिस्तानमा हमला गर्ने आतङ्कवादी इन्डिया पोषित हुन् भने पनि दुवै देशलाई सन्तुलनमा राख्ने हिसाबले दुवैतिरका घटनाको उल्लेख गरिएको छ। त्यो पाकिस्तान विरुद्ध इन्डिया खेल्न नपाओस् भनेर हो त्यो। अनि बहुध्रुवीय विश्वको समर्थन गरेको छ एससीओको घोषणापत्रमा आएको कुरा। मैले बाइडेनको कुरा गरेँ, बाइडेनको वक्तव्य, उनले चाहिँ रुल बेस्ड वर्ल्ड अर्डरलाई संरक्षण गर्ने प्रतिबद्धता जनाएका थिए 1.5 वर्ष अगाडि। अहिले उनको त्यो पोजिसन उल्टेको छ। अर्को एससीओको महत्त्वपूर्ण निर्णय युरेसियाली सुरक्षा प्रणालीको विकास गर्ने अथवा पश्चिम विरुद्ध एउटा सुरक्षा प्रणाली यहाँ चाहिँ निर्माण गर्ने एउटा निर्णय भएको छ, त्यसमा मोदीको हस्ताक्षर छ। त्यसपछि गाजामा मानवता विरोधी अपराधको निन्दा गरेको छ। मैले भने नि यो इजरायललाई सहयोग गरेको देश, इन्डियामा हेर्नुहोस् तपाईँको यो गोदी अथवा चाहिँ यिनी अझ विशेष भन्नुहुन्छ भने यिनी हिन्दू भन्नेहरू सबै यहुदीहरूको अत्याचार र अपराधको खुलेर उफ्री उफ्री समर्थन गर्दै आएका मान्छे हुन्। गाजामा त्यो कहाली लाग्दो त्यो निरपराध बाल बच्चा शिशुहरूको जो कत्लेआम गरिरहेको छ, मुक्त कण्ठले प्रशंसा गर्ने इन्डियाभित्र एउटा भिड देखिन्छ र त्यो भूमिका मोदीले खेल्दै पनि आएको थियो। तर एससीओको घोषणापत्रमा इजरायलको मानवता विरोधी क्रियाकलापको निन्दा गरेको प्रस्तावमा समर्थन गर्नु पर्यो, हस्ताक्षर गर्नु पर्यो मोदीको। अनि त्यसपछि त्यो घोषणापत्रमा चीनमा जो 3 सेप्टेम्बरमा जापानी साम्राज्यवादमाथि विजय हासिल गरेको जो 80औं वार्षिकोत्सव मनाइँदैछ, परेड मनाइयो, त्यसलाई एससीओ घोषणापत्रमा सामेल गरिएको छ र त्यो घोषणापत्रमा समर्थन गरेको छ। मोदीले त्यसमा पनि हस्ताक्षर गरेका छन्। यद्यपि उनी एससीओ चाहिँ परेड के अरे चाहिँ चीनको परेडमा गएनन्, तर नगए पनि एससीओको वक्तव्यमा आयो, त्यसलाई उनले समर्थन गरेका छन्। माने यो सबै बाध्यतापूर्वक के भइरहेछ म त्यो देखाउन खोजेको। त्यसपछि अफगानिस्तानलाई स्वतन्त्र तटस्थ र शान्तिपूर्ण देश बनाउने प्रतिबद्धता, जो इन्डियाको रुचिको विषय होइन। अनि त्यसपछि जस्तो त्यही एससीओ घोषणापत्रमा अब एससीओ सदस्य देशहरूले आफ्ना राष्ट्रिय मुद्राहरू प्रयोग गर्ने, डलरको प्रयोग बन्द गर्दै जाने र त्यहाँ केसम्म छ भन्छ भने बीआरआई भनेपछि छिछि गर्ने हो इन्डिया। इन्डियनहरू बीआरआई भनेपछि नाक थुन्ने मान्छेहरू हुन्। मैले भने दुई तिनवटा कुरा त सङ्गीन कुराहरू मैले भनिसकेँ। इरानमाथि अमेरिकी र इजरायली हमलाको निन्दा, गाजामा भएको अमानवीय हमलाको चाहिँ भर्सना, यो इन्डियनहरूले कति चित्त दुख्यो होला यिनको। र अर्को घोषणापत्रमा के पनि भनेको छ भने चीनको जो विराट बीआरआई भन्ने एउटा धारणा अगाडि बढेको छ 150 देश जोडेर, त्यसलाई एससीओको जो विकासको रणनीति हो त्यसको अभिन्न अङ्ग बनाएर लैजाने भन्ने निर्णय छ।
यता चाहिँ बीआरआई भनेपछि नाक थुन्छ इन्डियनले। त्यो घोषणापत्रमा बीआरआईलाई एससीओको विकास जो चाहिँ रणनीति हो त्यसमा उपयोग गर्ने कुरा छ हैन। बीआरआईको बाट चाहिँ फाइदा लिनु, उपयोग गर्ने, किन यसले त रुट बनाइसकेको छ धेरै। भोलि त्यो विकासको एससीओले पनि रुट त करिडोरहरू त चाहियो, बाटाघाटा चाहियो, सामुद्रिक करिडोर चाहियो अथवा भौगोलिक करिडोर चाहियो, बीआरआईलाई प्रयोग गर्ने कुरा छ। त्यसमा हस्ताक्षर गरेका छन्। मैले सुरुमा भने उनले सीसँगको वार्तामा चीनलाई राइभल नभनेर पार्टनर भनेका छन्, चीन प्रतिस्पर्धी होइन, हाम्रो चाहिँ साझेदार हो भनेका छन्। यिनी कुराहरू अहिले मोदीले गरे। अब यो काम मिल्यो। अब यहीँनिर बहस भइरहेको छ इन्डियामा मोदी। तर यहाँ अर्को एउटा पाटो के भयो भन्छ भने, अर्को अहिले इन्डियामा पनि उठेको र देखिएको मोदी जे सपना जे आशा लिएर गएका थिए होलान्, त्यो भनेको के भन्छ भने अमेरिकाले 50% कर लगाएपछि र रुससँग ग्यास किनेको आरोपमा युरोपियन युनियनले पनि केही क्षेत्रमा प्रतिबन्ध लगाएपछि रन्थनिएका इन्डियनहरू मानव अब चीन गएर एससीओ जिन्दाबाद भनेपछि त्यसको यहाँ समाधान भइहाल्ला भन्ने पनि हुँदो हो मनमा। तर त्यो करबाट इन्डियन बजार जहाँ चाहिँ थिलो थिलो भएको छ त्यसको विकल्प चाहिँ केही पनि निस्केन। अथवा इन्डियाले ब्लक गरेका सामान न त चीनले किन्ने सम्झौता गर्यो, न तिनी रुसतिर जाने कुनै सम्झौता भए। रुससँग केही सम्झौता भएका छन् लगानीका अथवा चाहिँ हवाई यातायातका केही सम्झौताहरू भएका छन्, न अरू देशहरूसँग कुनै चाहिँ त्यो सामानको विकल्पको बारेमा कुनै सम्झौता भयो, केही पनि भएन। माने होला दुई देशका बिचमा हुने कारोबारमा अलिकति बढाउने केही पठाउने त तिनी त भोलि पनि होलान्, व्यापार सबैका बिचमा हुँदै आछन्। तर अमेरिकाले जो सामान ब्लक गरिदियो यसको विकल्प यसरी खोज्नुपर्छ भन्ने त्यहाँ छलफल पनि भएन, त्यसको कुनै निकास पनि निस्केन। अहिले इन्डियामा यही चिज बहस भइरहेछ। इन्डियाले पायो के त? मोदीले सीका खुट्टामा ढोगेर हिजो आफूले विरोध गरेका कुराहरूमा सबै हस्ताक्षर गरेर इन्डियाका निम्ति ल्यायो के? अहिले बहस यही हो। त्यो केही ल्याएको भए त त्यो एउटा राम्रो पाटो हुन्थ्यो, सकारात्मकै हुन्थ्यो। अमेरिकालाई चाहिँ चुनौती दिएर यतातिर सम्बन्ध राम्रो हुनु पनि ठिकै हुन्थ्यो। तर हिजो अमेरिकाको चाकरी गर्दाखेरि इन्डियनको मोदीको हालत जे थियो अहिले त्यही चाकरी सीसँग देखियो। खैर पुटिनसँग त हामीले सस्तोमा ग्यास लिइरहेछौँ, फाइदा भइरहेछ, व्यापार भइरहेछ। सीको यत्रो चाकरी गर्नुपर्ने, यत्रो निर्णयता देखाउनु पर्ने कारण के थियो, यो प्रश्न चाहिँ भइरहेको छ र यथार्थ पनि यही हो। मैले भने सायद यही चिजलाई लिएर होला। अब किन त्यहाँ विरोध गर्ने माहौल भएन, किन भएन भन्छ भने अहिले त के अरे चाहिँ इन्डियनको टाउकामा अमेरिकाले त घन बजारेको छ अहिले। सायद मलाई यो घनले नहानेको भए मोदीले यो सबैमा हस्ताक्षर गर्ने थिएनन् मात्र है कि एससीओ सम्मेलनमा मोदी जाने नै थिएनन्। कुनै कर्मचारी पठाउँदा हुन्, उनी जाने थिएनन्। उता अमेरिकाले टाउकोमा हानेको छ अनि त्यो दुखेको अलिकति राहत प्राप्त गर्नुको निम्ति पनि उनी जानु पर्यो। र अमेरिकाले यसरी लखेटेको बेलामा अब के भनेर विरोध गर्ने, नैतिक सङ्कट थियो। जसले हानिरहेको छ टाउकामा त्यसकै पक्षमा बोल्नु, त्यसकै रणनीतिको पक्षमा बोल्नु, त्यसकै हित हुने गरी बोल्नु, त्यो त बेइज्जतीको पराकाष्ठा हो। त्यो मोदीले त्यहाँ नसकेको हो र त्यहाँ बोल्ने वातावरण पनि नभएको हो। जस्तो अहिले अमेरिकालाई अप्ठ्यारो पर्ने गरी जो निर्णय भएको छन्, जस्तो एससीओको सुरक्षा संयन्त्र बनाउने अथवा चाहिँ बीआरआईलाई एससीओको डेभलपमेन्टको निम्ति प्रयोग गर्ने, अब इरानमाथि हमलाले लिएर अमेरिका र इजरायलको निन्दा गर्ने, गाजामा जो अमानवीय अपराध छ त्यसबारे इजरायलको निन्दा गर्ने, यो त मोदीको त मनले मानेको कुरा होइन, उन त चित्त दुखेको छ, मन रोएको छ। तर यसको विरुद्धमा उभिने ठाउँ नै रहेन। समस्या थियो इन्डियनको। किन भन्छ भने अमेरिकाले पनि बजारेको छ, युरोपले पनि बजारेको छ। कसरी बोल्ने? यो ट्र्यापमा चाहिँ तपाईँको इन्डिया अहिले परेको छ। मोदीको ठाउँमा काङ्ग्रेस आइगएको भए पनि यही हुन्थ्यो, सत्तामा भए पनि हुने यही थियो। अब यहाँ चाहिँ कसको रणनीति के भन्ने कुरा आउँछ। त इन्डियालाई देख्दा बाहिर असाध्य महत्त्व, जस्तो अमेरिकनहरूले त्यसलाई फुलाउनुको निम्ति एसिया प्रशान्त क्षेत्रको नामै हिन्द प्रशान्त क्षेत्र बनाइदिए। त्यो इन्डियालाई फुर्क्याउनु हो, ए हामीले त तिमीहरूको यो सिङ्गो एरियाको नाम इन्डो पेसिफिक बनाइदियो, एसिया पेसिफिक भन्ने चलन थियो, हामीले त यति महत्त्व दिएका छौँ। अनि इन्डो पेसिफिक रणनीति बनायो, त्यसको मुख्य पार्टनर किन त्यो इन्डियालाई नै लक्षित गरेर बनाएको त्यो इन्डो पेसिफिक, किन चिनसँग बाहिरको शक्ति आउँदैन लड्न थिए, लडाउने इन्डिया हो। अनि त्यसैलाई चिनलाई लक्षित गरेर क्वाड बनायो। त्यस्तै यतातिरकाले पनि फुर्क्याएका छन्। के को निम्ति? अब कारण बुझ्छौँ कसको रणनीति के। रुसको एउटा तात्कालिक अहिलेको चासो, इन्डियासँगको चासो हेर्ने हो भने ग्यासको बिक्री जो युरोपतिर प्रतिबन्ध लगाएको छ, ग्यासको बजार र अरू सामानको बजारको खोजी रुसीहरूको एउटा कारण। दोस्रो कारण चीनको विरोधको नाममा अमेरिकनहरूले युरोपियनले जसरी इन्डियालाई तानेर प्रयोग गर्न खोजिरहेछन् त्यो रणनीतिमा सफल भयो भने अन्ततोगत्वा इन्डिया रुसका विरुद्ध पनि प्रयोग हुन्छ, त्यसलाई रोक्ने दोस्रो रणनीति, त्यसको निम्ति दिएको महत्त्व। अब चीनको चासो के हो? ब्लक परिवर्तन गराउने, यो अमेरिकन ब्लक छ, चिनियाहरूलाई त्यो लागेको छ। अर्को इन्डियन बजार, उनले त त्यो धेरै सफल पनि भइसके। यो एससीओ बैठकभन्दा अगाडि इन्डियाले हिजो निलम्बन गरेका, रद्द गरेका, खारेज गरेका जति पनि सम्झौता थिए आर्थिक क्षेत्रमा, हवाईको क्षेत्रमा, सबैलाई चिनियाहरूले खोलिसके, हात हालिसके। अब चिनियाको दोस्रो उद्देश्य चाहिँ तपाईँको एउटा ब्लक परिवर्तन अथवा न्युट्रलाइज गर्ने, पश्चिमी ब्लकमा उभिन नदिने, र दोस्रो चाहिँ बजार थियो, त्यसमा उनी सफल भइसके। चिनियाहरूको उद्देश्य हाम्रा विरुद्ध पश्चिमाले प्रयोग गर्न नपाउन्, त्यसको निम्ति इन्डियालाई महत्त्व दिनु पर्यो। यो तानातानको अवस्था हो, पश्चिमा र रुस चीन बिचको इन्डियालाई तानातानको अवस्था हो। अमेरिकाको चासो चीन विरुद्ध प्रयोग गर्ने र इन्डियालाई लुट्ने, जो अहिले आर्थिक सङ्कट भन्छ नि ट्रम्प, धेरै कर लगाएर त्यसमा बाध्य बनाएर इन्डियनहरूको पैसा लुट्ने र कृषि क्षेत्र कब्जा गर्ने अमेरिकाको मुख्य ध्यान त्यहाँ छ। किन इन्डियाको ठुलो अर्थतन्त्र छ कृषि, त्यो कब्जा गर्ने, इन्डियाको मौलिक कृषि पनि सिद्ध्याइदिने, बजार पनि कब्जा गर्ने। र युरोपियनको चासो रुससँग चाहिँ दूरी बढाउने, त्यो सम्बन्ध बिगार्ने, चीनसँगको व्यापार कटौती गर्ने। अब यो सबैको स्वार्थमा इन्डियन तानातानमा परेको छ। अब यो तानातानमा आफ्नो पक्षमा प्रयोग गरेर, मैले प्रयोग गरेर मात्रै भन्छु है मेरो बुझाइले, किन प्रयोग मात्रै किन हुन्छ भने रुसीहरूले पटक पटक सङ्केत दिएका छन्, इन्डियनमाथि विश्वास हामी गर्दैनौँ भन्ने सङ्केत, जस्तो पहलगामबारे उनीहरू बोल्दैनन्, इन्डिया धेरै करायो र इन्डियन मिडियामा धेरै पनि आयो, रुस जस्तो मित्र शक्ति पनि हामीलाई साथ दिएन भने। त्यो मात्रै होइन, जस्तो पाकिस्तानसँग ग्यास पाइपलाइन सम्झौता भएको छ, सायद टुङ्गिसकेको छ त्यो होइन, इन्डियाको विकल्प पाकिस्तानले खोजिरहेको छ, जस्तो अहिले चाहिँ यता मङ्गोलिया र चिनसँग भयो। र अर्को चाहिँ सोभियत कालमा सोभियत सङ्घले स्थापना गरेको निकै विशाल स्टिल प्लान्ट, स्टिल उत्पादन कारखानालाई पुनः सञ्चालन गर्ने सहमति भइसकेको छ, त्यो सम्झौता हुन बाँकी छ। अब यो सबै घटनाले इन्डियाको मतौमा लागेर रुस पाकिस्तान विरुद्ध जाँदैन, साफ छ जाँदैन होला, दुईटैलाई सन्तुलनमा राख्छन् उनीहरू, तर इन्डियाले भनेर पाकिस्तान विरुद्धमा जाँदैन। किन जाँदैन? इन्डियाकै भरोसा छैन, किन उसलाई त पश्चिमाले प्रयोग गरिरहेछ। त्यसकारणले एकले अर्काका विरुद्ध प्रयोग गर्न, इन्डियालाई फुर्क्याउने र तानातान गर्ने रणनीति सबैको छ। त्यो कोणबाट रूपमा इन्डिया धेरै हाइलाइट भएको देखिन्छ, मोदी मोदी देखिन्छ, तर र मैले जो सुनाएँ नि एससिओमा भएका निर्णय, त्यो हेर्ने हो भने इन्डियाको केही पनि छैन। माने जे फरक चाहिँ मत राखेको थियो त्यो एउटा पनि बुँदा छैन एससिओको घोषणापत्रमा। बरु जे विरोध गर्दै आएको थियो त्यो सबै चाहिँ सहमति। र उसको तत्कालको जो आर्थिक सङ्कट हो, बजारको सङ्कट, त्यो पनि टलेन। त्यसको विकल्प खोज्नुपर्छ भन्ने त्यहाँ छलफल नै भएन कसैका बिचमा। यो हेर्ने हो भने अब बाहिर धेरै मान्छेले अनुमान गर्छन्, अब त्यो त प्रोपोगन्डा हो। प्रोपोगन्डा तर्साउन, फकाउन, धम्काउन सबैले प्रोपोगन्डा चाहिँ एउटा मिसनमै गर्छ। जस्तो अमेरिकनहरूले रुसी धोबी भने आदि इत्यादि, युरोपियनले एउटा भन्ला, चिनियाहरूले लेखे, रसियन मिडियाहरूले इन्डिया रसिया चाइना मिले भने यो विश्वको भूराजनीतिमा गेम चेन्जर घटना हुन्छ भने। अब चिनिया मिडियाले पनि लेखिरहेछन्, फुर्क्याइरहेछन्, इन्डिया हामी एकसाथमा भयौँ भने हामीले गर्न सक्ने कुरा के छ, चिनिया मिडिया पनि लेखिरहेछन्। तर त्यो कम्तीमा पनि मलाई लाग्छ पश्चिमाहरूको इन्डियालाई चीन विरुद्ध प्रयोग गर्ने, रुस र चीनको प्रयास कम्तीमा सके त्यो ब्लकबाट छुटाउने, सकिँदैन भने न्युट्रल राख्ने। कुन बेलासम्म मैले त्यो पनि देख्छु सम्भावना। हेर्दै जाउँला, इन्डिया पश्चिमी वृत्तबाट बाहिर आउँदै आउँदैन, आउँदै आउँदैन, धेरै कारणहरूले आउँदैन, मैले धेरै भनिसकेको छु। तर रुस र चीनलाई त्यो बेलासम्म कम्तीमा न्युट्रल राख्न एकदम जरुरी छ, जुन बेलासम्म पश्चिमाहरूको यो लडाइँ, जस्तो अहिले जिजिआई ग्लोबल गभर्नेन्स इनिसिएटिभ भन्ने घोषणा सीले गरे, एउटा विश्व व्यवस्थाको अवधारणा बाहिर आयो। अब पश्चिमसँग सिधै टकराउ सुरु भयो। अब यो टकराउमा पश्चिमाहरू पुरै थाङ्को नलाग्दासम्म अथवा इन्डियालाई प्रयोग गर्न खोजेर पनि केही लछारपाटो लाउन नसक्ने अवस्थामा नपुग्दासम्म इन्डियाको महत्त्व उनले बाहिर देखाउँछन्। यसलाई न्युट्रलसम्म राख्नुपर्छ भन्ने छ। योभन्दा बढी इन्डियामाथि विश्वास छ मलाई त्यस्तो लाग्दैन। र एससिओ बैठकमा त्यस्तो केही देखिएन, किन इन्डियन एजेन्डा केही पनि छैन। मैले भने एउटा एजेन्डा अहिले इन्डियामा उत्सव, गोरी मोदी म्यान उत्सव छ एउटा अहिले, त्यो पहलगाम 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 जम्मै पहलगाम छ। मैले भने त्यहाँ पहलगाम मात्रै छैन, त्यहाँ बलुचिस्तान पनि छ, तर उनले त्यो भनिरहेका छैनन्। र एससिओ बैठकमा पाकिस्तान र इन्डियालाई एउटै चाहिँ उसमा राखेर चाहिँ धारणा बनाइएको छ, त्यो इन्डियन मिडिया प्रचार गर्दैन। त्यहाँ इन्डियाले पालेका भनेका बलोच आतङ्कवादीहरूको पनि निन्दा गरिएको छ, त्यो इन्डियन गोदी मिडिया भन्दैन। पहलगामको कुरा आयो, पहलगामको कुरा आयो, अनि कहाँ भन्छन् पाकिस्तान विरुद्ध एससिओ बोल्यो, मोदी सफल भयो, क्या मोदी, मोदीको डङ्का बज्यो। माने आत्मरति आत्मसन्तुष्टि। अब यो त सबैले गर्छन्, कमजोरहरू सबैले गर्छन्। तर एससिओको यो बैठक अब हाम्रो निम्ति त सकारात्मकै हो। कमसेकम यतातिर गएर यत्रो जन्जालमा यिनीहरू बाँधिए। अब जो घोषणापत्र जारी भयो यसमा उल्लेख गरेका विषयवस्तुबाट अब हामी त यहाँ बस्दैनौँ भन्न त अब त मुस्किल पर्छ यिनीहरूलाई। त्यो चुटाइको समय पर्या हुनाले रन्थनेर गरिदिए, सही गरे, अब बोल्ने ठाउँ भएन, केही पनि रहेन। अमेरिकन र युरोपले कुटेको कुटै छन्, बेग्लै कुरा। अब जो सम्झौता हस्ताक्षर गरे यहाँबाट निस्कन अब सजिलो छैन। हिजो जसरी फरक मत राख्ने, हस्ताक्षर नगर्ने, काहीँ कुहीँ गर्ने, अब त्यो इन्डियनलाई सम्भव मैले देख्दिनँ। पश्चिमाहरूसँग सम्बन्ध तोडेर स्वतन्त्र ढङ्गले एउटा आफ्नो जगमा उभिएर अगाडि बढ्न पनि मैले सम्भव देख्दिनँ। इन्डिया कहाँ जाने हो भन्न सकिँदैन। तर एससिओ बैठकमा गएर उपस्थिति जनाएको कुरालाई मान्छेले जसरी प्रचार गर्न खोजिरहेका छन् त्यो दिशातिर इन्डिया गयो भन्ने त म भन्दै भन्दिनँ, जाला भन्ने पनि मलाई लाग्दैन। एउटा डरलाग्दो जुवा खालमा इन्डिया बसेको छ। अन्तर्राष्ट्रिय भूराजनीतिको जो टक्राउ हो, जसलाई मैले जुवा खाल भनेको छु, त्यसमा इन्डिया बसेको छ। कति गुमाउँछ भन्न सकिन्न वा के प्राप्त गर्छ त्यो पनि अनुमान गर्न सकिन्न। प्राप्त गर्नको निम्ति उसको जगैदेखि एउटा क्रान्ति हुनुपर्छ। नव औपनिवेशिक दासत्वका विरुद्ध एउटा क्रान्ति नै हुनुपर्छ, न त त्यो दासत्वबाट त्यो बाहिर निस्किने सम्भावना छैन। त्यो क्रान्ति हुने कुरा अहिले मैले सम्भव देख्दिनँ।
स्थापित जो पक्षहरू छन् शक्तिको रूपमा, ती काहीँ पनि क्रान्तिको बाटोमा छैनन् अथवा इन्डियालाई आफ्नो मौलिकताको बाटोतिर डोर्याउनुपर्छ भने तिनीसँग भिजन पनि छैन, तिनीसँग थट पनि छैन, तिनीसँग त्यो सबै पश्चिमाहरूबाट बाँडिएका छन्। त्यसकारण इन्डिया झन्झन पछि एउटा अनपेक्षित र नचाहेको जटिलता बन्धनतिर फस्दै गइरहेको देखिन्छ र पश्चिमका धेरै मिडियाले पनि यही कोणबाट उठाछन्। इन्डियाको चाहना होइन, इन्डियाले पश्चिमलाई धेरै साथ दिएको हो, तर ट्रम्पको मूर्खताले इन्डियालाई ट्रम्पले चाहिँ चिनिया किताबमा धकेलिदियो। उनले रुसी किताबभन्दा पनि चिनिया किताबको कुरा गरेका छन्, चिनिया किताबमा धकेलिदियो र यत्रो नोक्सान पश्चिमी जगतलाई भयो भनी टिप्पणी गरेका छन्। त्यो चाहिँ सत्य हो, नोक्सान त भयो। अब यसले विश्वमा एउटा सन्देश पनि दियो। अब सन्देश मात्र होइन, अब जति पनि सम्झौता भए दुई पक्ष वा एसियाको नाममा त्यो अनुसार काम पनि अगाडि बढ्ने भयो, नोक्सान त भयो, त्यसको एउटा मनोवैज्ञानिक असर पनि हुने भयो, नोक्सान भयो। तर इन्डियाको स्थिति के हो त्यो यकिन छैन, त्यो भन्न सक्ने अवस्था छैन। त्यसकारणले अहिले इन्डियाको त्यहाँ मोदीको प्रभावकारी भूमिका भयो वा चाहिँ केही पनि भएन, यस्ता चाहिँ हल्का फुल्का कुरामा लाग्नु हुँदैन। स्थिति धेरै गम्भीर छ र इन्डियाको भूमिकालाई यति सजिलै र हल्का रूपमा आकलन गर्न चाहिँ हामी सक्ने अवस्थामा छैनौँ भन्ने लाग्छ। जस्तो नेपालका यिनी भाडाका अपराधीहरूको स्थिति हो, अवस्था हो, मोदीहरूको पनि त्यही हो, काङ्ग्रेसाईहरूको पनि त्यही हो। यिनीहरू पश्चिमा पालित पोषित, पश्चिमाबाट खाने, पश्चिमा स्कुलिङमा जो मान्छे आएका छन् नि, यिनी सजिलै ओली ओली पनि गरिदिए नि त, अब परेडमै सामेल हुने भइदिए। अब एसियोमा जति पनि मैले भने यहाँ सबै जिन्दाबाद भन्ने ओली पनि छन्, जीएसआईमा नेपाल बस्छ भने पनि भनिदिए रे। तर पीडा हो त्यो, बाध्यता होइन, त्यो बाध्यताले उनी त्यही गर्छन् भन्न सक्ने हुँदैन, किन गरेका छैनन्। यस्ता चाहिँ सी आएको बेला कति सम्झौता गरे खै कार्यान्वयन अगाडि बढेन। तर अहिलेको विश्व परिस्थितिका सन्दर्भमा यिनी पश्चिमाहरूका जो भाडाका मान्छेहरू हुन्, यिनको भाग्य, यिनको जिन्दगी बडो विडम्बनापूर्ण छ, बडो अप्ठ्यारो ठाउँमा छ। त्यो अप्ठ्यारो सबैले झेलिरहेका छन्। ओलीदेखि मोदीसम्मले पनि अहिले त्यही झेलेका हुन् भन्ने चाहिँ मलाई लाग्छ।